तैँले मेरो काम गर्छेस् है नानी, तैँले समाज परिवर्तन गर्छेस् भनेर भन्नुभएको थियो कि बाबाले। सो त्यसले गर्दै I was encourage. प्रायः सोसाइटीमा हेरिन्छ छोरीले चाहिँ कपाल काट्दैनन् क्या, किनभने छोरीको गहना चाहिँ कपाल हो अरे। It doesn't make any sense.
छोरी नै हो म र छोरीले नै गर्नुपर्छ, किन छोराको टाइटल चाहिँ किन, वाइ?
हाम्रो समाजै त्यसै छ नि त, छोरी पनि त घरको फ्यामिली सदस्य हो नि त, छोरी छोरा छुट्याउनु त भएन। तर अब मान्छेले हेर्दाखेरि चाहिँ तैँले छोरीलाई चाहिँ छोरा जसरी राखेको छस् भन्थे।
त्यसमा सोसाइटीको रियाक्सन कस्तो थियो त?
सोसाइटी भन्दाखेरि पनि हाम्रो मान्य जुन गुरुहरूको चाहिँ एकदमै नराम्रो थियो क्या, छोरी भएर गर्ने, छोरी भएर त कहाँ कपाल काट्नुहुन्छ, हुँदैन। उनीहरूलाई छोराहरूले काम गरेको मान्छे चाहिन्छ, छोरीहरूले गरेको काममा म आउँदिनँ, अन the face भनेर भन्नुभएको छ क्या। तर धेरैजनाले कस्तो खुसी व्यक्त गर्नुभयो, अब मेरो पनि दुई दुईजना छोरी छन्, अब मलाई छोरा चाहिँदैन, त्यस्तो खालको कुरा गर्नुभयो।
हामीले चाहिँ प्यारेन्ट्सहरूलाई कसरी चाहिँ like we can give back to them जस्तो लाग्छ?
प्यारेन्ट्सहरूलाई फाइनेन्सियली हेल्प भन्दा पनि इमोसनल हेल्प बेसी चाहिन्छ, त्यही भएर हामीले चाहिँ इमोसनली चाहिँ अभाइलेबल हुनुपर्छ प्यारेन्ट्सहरूको लागि।
What about your mental state त्यतिखेर र अहिले पनि?
कुरा गर्नु, मेरो घरमा त मैले एक थोपो आँसु पनि झारेको छुइनँ, मलाई रुनै आएन भनौँ न। अनि त्यतिखेर रुन नपाएको चाहिँ मलाई अहिले खट्किन्छ क्या, ला बाबा त हुनुहुन्न नि, अहिले रुन खोज्दा हुँदैन।
त्यो सबमा हिलिङ पार्ट चाहिँ के थियो त?